हामी याकूबको पुस्तक 4 अध्यायमा छौँ अनि याकूबले स्पष्ट वचन दिनुहुन्छ, स्पष्ट शिक्षा दिनुहुन्छ, तर धेरै धेरै किसिमको धेरै धेरै विषयहरू घुसाउनुहुन्छ, कहिले कता हुनुहुन्छ, कहिले कता हुनुहुन्छ। तर अहिले लगभग यो हृदयको कुरा गर्दै हुनुहुन्छ। उहाँले के बोल्दै हुनुहुन्थ्यो भने जबसम्म हाम्रो विश्वासले हामीले कामद्वारा देखाउँदैनौँ भने विश्वासको काम छैन, हामीले असल काम पनि गर्नुपर्छ। तर याकूबको पुस्तक 3 अध्यायमा 13 देखि 16 उहाँले के बोल्नुभयो भने त्यो असल काम चाहिँ ठिक हृदयबाट आउनु पर्नेछ, स्वार्थले हामीले गर्न सकिँदैनौँ। हामी अर्को मान्छेको लोभले जस्तो अर्को मान्छेलाई जित्नेको निम्ति गऱ्यौँ भने त्यो फाइदा हुँदैन। त्यस्तो प्रकारको उहाँले देखाइदिनुहुन्छ है। हाम्रो असल कामको जग के हो, हाम्रो हृदय कस्तो छ भने त्यसको कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो उद्देश्य के हो? 16 पदमा पनि 3:16 तपाईँको आफ्नै स्वार्थले आफ्नै इच्छाले तपाईँले काम गर्नुभयो भने, आफै उठ्नेको निम्ति तपाईँले काम गर्नुभयो भने त्यहाँ झगडा हुन्छ, त्यहाँ समस्या हुन्छ, त्यहाँ दुष्टको काम हुन्छ अरे। अनि त्यसको विषयमा अहिले याकूब 4 अध्यायमा फेरि अझै बोल्दै हुनुहुन्छ। अनि मलाई अलिकति अचम्म लाग्यो है उहाँको बोल्ने तरिका। म यसरी चिठी लेख्थ्यो भने, यसरी यो शब्दहरू चलाएर म मण्डलीमा बोल्थ्यो भने कहिले फेरि बोलाउँथेन। त्यस्तो प्रकारको शब्द यहाँ पाइन्छ, एकदमै कारा साथले बोल्नुहुन्छ। अनि अलिकति अचम्म लाग्यो मलाई। त्यो हामीले हेर्नेछौँ अहिले, तर एकछिनपछि। अहिले एकचोटि याकूबको पुस्तक 4 अध्यायको 1 अनि 2 पद पढिदिनु होला।
याकूब 4 अध्यायको नि 1 र 2। तिमीहरूका बीचमा लडाईँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाईँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। आमेन।
स्पष्ट छ कि यहाँ अब मण्डलीभित्र झगडा थियो अनि यो एकअर्कासँग झगडा गर्दै थियो, समस्या हुन्थ्यो, एकअर्कालाई मारिदिन्छ। अब साँच्चै नै मार्थेन होला पक्का पनि, तर शब्दले मार्दै थियो होला पक्का पनि है। यो शब्दले एकदमै एकअर्काको विरोध बोल्ने, झगडा गर्नेको कुरा थियो। अनि याकूबले त्यस्तै बोल्नु भएको, तपाईँको बिचमा झगडा किन हुन्छ, कारण के हो? तपाईँको आफ्नै इच्छाबाट आउँछ त्यो, तपाईँको स्वार्थको कारणले। तपाईँ परमेश्वरको निम्ति जिउँदै हुनुहुन्न है, तपाईँ आफ्नै इच्छाको निम्ति जिउने कारणले तपाईँको बिचमा झगडा हुन्छ। यहाँ तपाईँको इच्छाहरू हुन्छन् अनि त्यो इच्छा तपाईँ नपाएर तपाईँ झगडा गर्नुहुन्छ, अर्को मान्छेको लोभ मान्नुहुन्छ अनि आफ्नै इच्छा पाउनुहुन्न, अनि त्यसकारण झगडा हुन्छ। अनि नपाउने कारण यो त के छ भने तपाईँले सोध्नु पनि सोध्नुहुन्न परमेश्वरलाई, यो त कारण त्यहाँ बताउनुहुन्छ। मैले अब धेरै वर्ष, तपाईँहरू पनि धेरै वर्षसम्म अब विश्वासीहरूको मध्येमा, अगुवाहरूको मध्येमा काम गर्नुभयो। झगडा छैन भने बोल्ने मिल्दैन, झगडा हुन्छ, समस्या हुन्छ, मान्छेले एक अर्काको विषयमा नराम्रो बोलिहाल्छन्। अनि उहाँले यहाँ बोलेको कुरा एकदम ठिक है। यो बोल्ने कारण भनेको मान्छे स्वार्थी हो, त्यस कारणले अर्को मान्छेको विरोध बोलिहाल्ने, आफै ठुलो पल्टिनेको निम्ति, आफ्नै इच्छा नपाउने कारणले अर्को मान्छेको विरोध बोल्ने, अर्को मान्छेलाई दबाउने कुराहरू हुन्छ, झगडा हुन्छ, समस्या हुन्छ। हाम्रो यहाँ पनि आइसकेर पनि स्टाफको बिचमा कहिले झगडा हुन्छ अनि पक्का यो कुरा देखिन्छ, उहाँहरू ए फलाना मेरो काम लियो, म पहिले 2 वर्ष, म भनौँ न 5 वर्षदेखि म यो काम गरिराखेको छु, यो साल मलाई हटाइदियो अर्को मान्छे राखिदियो भने यस्तो लोभ मान्ने, रिस मान्ने है, यो परमेश्वरको दासहरूको बिचमा त्यस्तै नआउनु पर्छ। यो हामी सबैले याकूबले बोलेको जस्तै आफ्नै हृदयलाई जाँच्नु पर्नेछ, म कसको निम्ति काम गर्छु है। म हुनसक्छ 2 वर्ष अघि म शिक्षा दिने मलाई जिम्मेवारी दियो, यो सालमा मलाई भाँडा माझ्ने जिम्मेवारी दियो। कस्तो लाग्छ अब त्यो बेलामा? रिस उठ्छ कि रिस उठ्दैन? पहिले चाहिँ इज्जत थियो, अहिले चाहिँ इज्जत छैन जस्तै लाग्ने। तर मेरो हृदय ठिक छ भने म परमेश्वरको निम्ति काम गर्छु, म सेवा गर्छु, अरूको प्रेम गर्छु भने भाँडा माझोस् कि टोयलेट सफा गरोस् कि होइन कि वचन दियोस्, मलाई फरक नआउनु पर्यो। तर हामी मानिस भएको कारणले फरक परिहाल्छ। हामी आफै ठुलो हुने मन लाग्छ, हामी उठ्ने मन लाग्छ, हामी अधिकारी व्यक्ति, हामी आधार पाउने मन लाग्छ। अनि अलिकति मान्छेले हेप्यो जस्तै लाग्यो भने रिस उठ्छ। त्यस्तै भएको थियो यहाँ याकूबको पुस्तकमा। अनि उहाँले शिक्षा दिनुभयो, सिकाइदिनु भयो, यो यस्तो हुने कारणले तपाईँको हृदय हो, तपाईँले बेठिक हृदय भएको कारणले एकअर्कासँग झगडा गर्नुहुन्छ, रोक्नुहोस्, यो भएन, यो राम्रो भएन। तपाईँलाई याद छ है, उहाँले बोल्नुहुन्थ्यो यो तितो पानी अनि यो शुद्ध पानी यो त मूलबाट आउँदैन है, त्यो हृदय युटै हुन सकिँदैन। त्यस कारण आफ्नै हृदयलाई जाँच्नुहोस्। झगडा निस्क्यो भने हृदयको समस्या हुन्छ त्यहाँ, आफूलाई जाँच दिनुहोस्। यहाँ लेखेको छ, तपाईँको धेरै इच्छाहरू छन् अनि तपाईँले त्यो इच्छाहरू पाउनुहुन्न किनभने तपाईँले सोध्नुहुन्न परमेश्वरलाई यो त कुरा। तर त्यसको अर्को कुरा बोल्नुहुन्छ यहाँ 4:3 मा, 4:3 पढिदिनु होला।
तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पूरा गर्नलाई बेठिकसित माग्छौ।
तपाईँले नपाउने कारण यो त के हो भने सोध्नुहुन्न। पहिले कुरा परमेश्वरलाई सोध्ने, फेरि परमेश्वरलाई सोधिदिनुहोस्, ए परमेश्वर मेरो निम्ति बाटो खोलिदिनुहोस्, ढोका खोलिदिनुहोस्, मलाई काम गर्ने दिनुहोस्, यस्तो प्रकारको कुरा तपाईँको इच्छा बताइदिनुहोस् परमेश्वरलाई। तर यस्तो बुझ्नुहोस् कि तपाईँको इच्छा ठिक छैन भने तपाईँ स्वार्थ इच्छा राख्नुभयो भने परमेश्वरले दिनुहुने छैन। धेरै पदले के लेखेछ भने येशूको नाममा जे माग्नुहुन्छ म दिन्छु भने कति पदहरू छ। अब यहाँ यो त पद बेच्यो, त्यो पदले के भन्छ, होइन स्वार्थ हृदयले माग्नुहुन्छ भने पाउनुहुन्न। परमेश्वरले तपाईँको स्वार्थको निम्ति जिउँदैन, परमेश्वर तपाईँको स्वार्थको इच्छालाई दिनेको निम्ति तयार छैन परमेश्वर। यहाँ तपाईँहरूले माग्नुहुन्छ भने आफ्नै निम्ति चलाउनेको निम्ति माग्नुहुन्छ, आफ्नै आनन्दको निम्ति माग्नुहुन्छ। यहाँ लेखेको छ, अङ्ग्रेजीमा स्पेनको शब्द हुन्छ तिर्ने। तपाईँले प्रार्थना गर्नुहुन्छ अनि माग्नुहुन्छ धेरै कुरा तिर्नेको निम्ति, आफ्नै निम्ति तिर्नलाई। त्यसको अर्थ के छ भने आफ्नै निम्ति किन्नलाई। अनि हामी अर्को मान्छेको निम्ति हामी जिउनु पर्नेछ। पौलले यस्तो उदाहरण दिनुभयो, यो तिर्नेको शब्द तीनचोटि मात्रै बताइदियो मैले बाइबलमा यो ट्याक्कै यो शब्दलाई। अनि यो हराएको छोराले आफ्नै बुवाको धन सम्पत्ति आफ्नै निम्ति तिर्नुभयो, त्यो शब्द चलाएछ त्यहाँ, चलाइदिनु भयो आफ्नै निम्ति। नराम्रो प्रकारको जीवन जिउनु भएको थियो। तर तेस्रो ताउमा मैले कहाँ बेच्यो त्यो शब्द, दोस्रो कोरिन्थी 12:15 त्यो एकछिन हेरिदिनुहोस्। दोस्रो कोरिन्थी 12 अध्यायको 15 पद, यो पौलको उदाहरण यहाँ हामी लिन सक्छौँ।
म तिमीहरूका निम्ति ज्यादै खुसी साथ खर्च गर्नेछु र स्वयं आफै पनि खर्चनेछु। यदि मैले तिमीहरूलाई बढी प्रेम गरे भने के मैले चाहिँ कम्ती प्रेम पाउने?
हो, याकूब 4:3 त्यो के गरे, त्यो कच्चर भन्ने लागि त्यो आफ्नो निम्ति किन्नेको निम्ति तपाईँ प्रार्थना गर्नुहुन्छ, हे प्रभु मलाई यो दिनुहोस्, अनि तपाईँले माग्ने कारण चाहिँ स्वार्थ हो। तर पौलले के भन्नुहुन्छ भने मसँग जे छ म तपाईँलाई दिनेछु, मेरो सबै दिने तयार छु, मेरो समयमा, मेरो पैसा, मेरो धन सम्पत्तिमा म तपाईँको निम्ति, मेरो शक्ति तपाईँको निम्ति म चलाउने चाहन्छु, किनभने म तपाईँलाई प्रेम गर्छु है। अनि यो उदाहरण पौलले हामीलाई राम्रो दिनुभएको छ। यो हराएको छोराको नराम्रो उदाहरण दिनुभएको छ। अनि याकुबले के भन्नुभयो भने तिनी मान्छेहरूले पनि त्यस्तै प्रार्थना गर्थ्यो आफ्नै स्वार्थको निम्ति। तपाईँ अनि म मानिसको निम्ति सोच्नु पर्नेछ हाम्रो जीवनमा। हामी जे प्रार्थना गर्छौँ यो त स्वार्थ, अब यो छङ्गाइको निम्ति प्रार्थना गर्नु सक्छौँ, त्यस्तो प्रकारको कुराहरू चाहिने कुरा पनि हामीले प्रार्थना गर्न सक्छौँ। तर विशेष गरेर परमेश्वरको राज्यलाई खोज्नु पर्यो हाम्रो प्रार्थनामा है। येशूको राज पहिले खोजी गर भनेको पदहरू याद गर्नुपर्नेछ। त्यसको निम्ति प्रार्थना हामी बढी प्रार्थना गर्नु पर्यो अर्को मान्छेको फाइदाको निम्ति। अब याकूब 4:4 मलाई चक पर्यो त्यो पद पढेर है। नेपालीमा त्यति बोल्यो हुन्न, तर ओरिजिनल भाषामा एकदमै बोल्यो छ त्यहाँ। तपाईँले एकचोटि पढिदिनुहोस् है याकूबले को शब्द यहाँ, याकूब 4 अध्यायको 4 पद।
व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँदछ।
जोलाई सिकाउँदै हुनुहुन्छ, जसलाई यो त चिठी लेख्नु भएको छ, याकूबले बेविचारी मान्छे भन्नुभएको छ यहाँ है। अनि ओरिजिनल भाषामा बेविचारी मानिसहरू लेखेको छैन, बेविचारी केटा, बेविचारी केटी भनेको तोकेर बोल्नुभयो है। केटालाई पनि केटीलाई, उहाँहरूलाई त्यसरी बोल्नु भएको छ। अचम्म लाग्यो मलाई यसरी दिमागमा, अनि कसरी बोल्नुहुन्छ यसरी चिठीमा है मान्छेहरूलाई, किनभने त्यहाँ ठुलो समस्या थियो होला पक्का पनि, धेरै झगडा थियो मण्डलीमा है। पहिलो कोरिन्थीको पुस्तक जस्तै थियो है। पहिलो कोरिन्थीको पुस्तक धेरै समस्या थियो मण्डलीमा, यहाँ पनि धेरै समस्या थियो होला। अनि सिधै है तिमी व्यभिचारीहरू, अनि वास्तविक चाहिँ व्यभिचारको कुरा मात्रै थिएन त्यहाँ, तर यो हृदयको व्यभिचारको विषयमा बोल्दै हुनुहुन्छ। उहाँहरूको व्यभिचारको समस्या के थियो भने संसारको निम्ति जिउने व्यभिचार, परमेश्वरलाई त्यागेको, संसारको निम्ति जिएको, आफ्नै स्वार्थमा मङ्गेको। अनि त्यसरी याकुबले भन्नुभयो तिमीहरू व्यभिचारी हो, तिमीहरूले बुझ्दैन कि यो संसारलाई जसले प्रेम गर्नुहुन्छ परमेश्वरको यो शत्रु बन्छ। यो एकदमै तोकेको शब्दहरू है। तपाईँ यो संसारलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरको शत्रु बन्नुहुन्छ। यो आधा हृदयले आधा मनले गरेको कुरा गर्ने कुरा होइन। यो हामी कसको निम्ति जिउन्छौँ भन्ने एकदमै होसियार गर्नुपर्छ, किनभने यो संसारको निम्ति जिएको हो भने परमेश्वरको विरोधमा हामी हिँडेको छौँ। त्यसै कारणले जसले यहाँले के छ 4 पदमा, जसले यो संसारलाई साथी बनाउँछ यो परमेश्वरको शत्रु बन्छ। यो येशूले पनि स्पष्ट रूपमा बोल्नुहुन्छ मत्तीको पुस्तक 6:24 है। मत्तीको पुस्तक 6:24 हामी दुईटा मालिकको सेवा गर्न सकिँदैन अरे। तपाईँले युतलाई माया गर्नुहुन्छ भने अर्कोलाई घृणा हुन्छ, उल्टो सुल्टो हुन्छ। यो संसारलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरलाई घृणा गर्नुहुन्छ। यो अचम्मको शब्दहरू छ, यो एकदमै डरलाग्दो शब्दहरू छ। अनि त्यसै कारणले हामी सबैले सेवकाई गर्दै पनि हामीले आफ्नै मनलाई जाँच्नु पर्यो कहिलेकाहीँ, विशेष गरेर समस्या भएको बेलामा। जस्तो अगुवाहरूको बिचमा के समस्या भयो भने, झगडा के भयो भने त्यो बेला एकदमै आफ्नै हृदयलाई जाँच्नु पर्नेछ। किन झगडा भयो? मेरो कारणले हो कि म आधार पाउने खोजेको हो कि म चाहिँ यो आफ्नै स्वार्थमा हिँडेछु कि आफैलाई जाँच्ने यो त समय हुन्छ।
किनभने याकूबले भन्नुभयो यो झगडा त्यतिकै आएको छैन। झगडा आएको कारण चाहिँ हृदयको पापको कारण आएको छ। त्यसलाई झाँच दिनुहोस्। याकूबको पुस्तक 4:5-6 पढिदिनुहोस्। अब 5 पद अनि 6 पदलाई।
के तिमीहरू यो सम्झन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्दछ, हामीमा परमेश्वरले राख्नु भएका आत्माको निम्ति उहाँ तीव्र दाह राख्नुहुन्छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसकारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ।
हुन्छ, यो 5 अनि 6 पदलाई अध्ययन गर्ने बेलामा अलि अलमल भयो। यसबाट यसलाई बुझ्ने दुईटा तरिका छ। पहिलो तरिका यसलाई कसरी बुझ्न सक्छौँ भने परमेश्वरले हामीलाई दिएको आत्मा गहिरो साथले यो जस एकदमै स्वार्थी हुन सक्छको यो त तरिकाले बुझ्न सक्छौँ। उदाहरणको निम्ति यर्मियाको पुस्तक 17:9 पदलाई पढिदिनुहोस् होला। यर्मियाको पुस्तक 17 अध्यायको 9 पदलाई।
मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र?
त्यसकारण यो 5 अनि 6 पदलाई यसरी बुझ्न सक्छौँ। यो त तरिकाले तपाईँको हृदय के अरे छली हुन्छ, एकदमै छिटो लोभ मान्छ, एकदमै छिटो स्वार्थी हुन्छ, एकदमै छिटो नराम्रोतिर लाग्छ अनि बुझ्ने आफ्नै हृदय बुझ्ने पनि गाह्रो हुन्छ। त्यसै कारण धेरै होसियार हुनुपर्छ हामी। तर 6 पदमा के लेखेको छ भने याकूब 4:6 तर परमेश्वरले अनुग्रह दिनुहुन्छ। त्यसकारण यो त तरिकाले त्यसरी बुझ्न सक्छौँ। तर जसरी पनि यो बुझौँ कि हाम्रो हृदय कस्तो छ भने पापतिर छिटो दोहोरिन्छ, जान्छ छिटो। अनि त्यसकारण हामी लापरवाही तरिकाले आधा हृदयले हामी हिँड्न सक्दैनौँ विश्वासी भएर। हामी होसियार, एकदमै होसियार साथ जहिले पनि आफ्नै हृदयलाई झाँचेर अनि परमेश्वरको अनुग्रह माग्ने। तर यो 5 अनि 6 पदलाई बुझ्ने दोस्रो तरिका ये हो, अनि मलाई लाग्छ यो ठिक तरिका होला कि परमेश्वरले तपाईँको आत्मालाई एकदमै प्रेम गर्छ, विशेष गरेर तपाईँलाई धेरै प्रेम गर्छ। अनि तपाईँ अर्कोतिर लाग्नुभयो भने, तपाईँ अब व्यभिचार गर्नुभयो भने, अनि व्यभिचार भनेको संसारसँग व्यभिचार गर्नुभयो भने, तपाईँ परमेश्वरलाई त्याग्नु भएको छ भने परमेश्वरले एकदमै यो उहाँलाई दह लाग्छ, उहाँलाई एकदमै तपाईँलाई यति प्रेम गर्छ भने कि त्यो एकदमै घृणा लाग्छ त्यो कुरालाई। है, अङ्ग्रेजीमा यहाँ जेलस हुनुहुन्छ वा यो त जेलस परमेश्वर हुनुहुन्छ, तपाईँलाई त्यति प्रेम गर्नुहुन्छ। बाइबलले यसरी उदाहरण दिनुहुन्छ है, पापको विषयमा धेरै व्यभिचारको कुरा बोल्छ, किनभने परमेश्वर हाम्रो पिता मात्रै हुनुहुन्न कि हाम्रो दुलहा पनि हुनुहुन्छ। हाम्रो वास्तविक रूपमा श्रीमानको शब्द पनि चलाउँछ पुरानो नियमले। यो बाल हो, हामी त्यो पछि हेर्नेछौँ। तर एकछिन पहिले हामी प्रस्थानको पुस्तक 20 अध्यायको 3-5 हामी हेरौँ।
म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाऊ। तिनीहरूका सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हो। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु।
याकूबले के बोल्दै हुनुहुन्छ यो 5 पद जस्तै परमेश्वर दाह गर्ने परमेश्वर हुनुहुन्छ।
याकूबको पुस्तकले वास्तविक के बोल्नुहुन्छ भने तपाईँको आत्माको निम्ति दाह गर्नुहुन्छ। उहाँको आत्मा हो, उहाँको सृष्टि हुनुहुन्छ तपाईँ, उहाँले तपाईँलाई साह्रै प्रेम गर्नुहुन्छ अनि युतै परमेश्वर मात्रै हुनुहुन्छ हाम्रो, अर्को छैन। हामी उहाँकै हौँ। हामी अर्कोतिर लाग्यौँ भने व्यभिचार गरेको जस्तै हो। त्यस्तो शब्दहरू गरी गरी बताउँछ बाइबलले पुरानो नियममा। त्यसकारण यहाँ चाहिँ सबभन्दा ठुलो आज्ञा के हो हुन्छ भने युतै परमेश्वर मात्रै हुनुहुन्छ, अरू परमेश्वर अरू देवता नबनाइदिनुहोस्, किनभने म दाह गर्ने परमेश्वर हुनुहुन्छ। अनि तपाईँ व्यभिचार गर्नु भएको छ भने यो संसारसँग है, याकूबले कसको विषयमा भन्छ भने संसारको निम्ति जिउनु भयो भने परमेश्वरलाई दाह लाग्छ अनि परमेश्वरलाई यो दुःख पनि लाग्छ। अनि यो कुरा हामी बुझ्नुपर्छ। यो डर लाग्दो कुरा हो यो संसारको निम्ति जिउने, किनभने परमेश्वरलाई दुःख लाग्छ। हामी यो संसारको निम्ति जियो भने परमेश्वरको विरोधमा हिँड्यौँ। यो बाल भनेको बाल यो त देउता बनाएको थियो नि पुरानो नियममा, बाललाई यो त मूर्ति बनाइदियो अनि बाललाई आफ्नै बच्चाहरू आगोमा से चलाइदिन्थ्यो। यो बालको यो त नक्कली परमेश्वर, यो त देउतालाई। तर बाइबलमा वास्तविक रूपमा साँचो बाल भनेको परमेश्वर नै हुनुहुन्थ्यो। बाल भनेको को शब्दको अर्थ चाहिँ श्रीमान हो। तपाईँको सृष्टिकर्ता तपाईँको श्रीमान हुनुहुन्छ। इसायाको पुस्तक उदाहरण लिन सक्छौँ त्यहाँ। इसायाको पुस्तक 54:5 पदमा त्यसरी लेखेको छ। तपाईँले पछि हेर्न सक्नुहुन्छ इन्टरनेटमा पनि त्यो शब्दको नाम यो श्रीमान भनेको यहाँ नाम दिएको छ। यसको शब्द उहाँहरूको भाषामा बाल हो। इसायाको पुस्तक 24 अध्यायको 5 पद पढिदिनु होला।
किनकि तेरा सृष्टिकर्ता तेरा पति हुनुहुन्छ, उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो, इस्राएलका परम पवित्र तेरा उद्धारक हुनुहुन्छ, उहाँ सारा पृथ्वीका परमेश्वर कहलाइनुहुन्छ।
यो हाम्रो पति हो गरे, हाम्रो श्रीमान हुनुहुन्छ, हाम्रो बाल हुनुहुन्छ। अनि शैतानले परमेश्वरको ताउलाई खाने मन लाग्छ। शैतानले त्यस कारणले अर्को यो त नक्कली यो मूर्ति बनाइदियो अनि त्यसलाई पनि नाम श्रीमान दिएको। वास्तविक रूपमा त्यो श्रीमानलाई यो आफ्नै बच्चा चलाउँदै थियो त्यो बेलामा एकदमै घृणा लाग्दो कुरा गर्दै थियो अनि परमेश्वरलाई रिस उठ्यो त्यो पुरानो नियमको इजरायलीहरूसँग। परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ। परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ अनि उहाँलाई हाम्रो पुरै हृदय हामीले दिनुपर्नेछ को कुरा यहाँ पाइन्छ। तर 6 पदमा के लेखेको छ भने परमेश्वरले अनुग्रह दिनुहुन्छ हामीलाई। परमेश्वर अनुग्रह दिने परमेश्वर हुनुहुन्छ, तर अनुग्रह पाउनेको निम्ति नम्रता चाहिन्छ। नम्रता, आफ्नै गल्तीलाई हामीले स्वीकार गर्नुपर्नेछ। हामी नम्र हुनु पर्यो अनि परमेश्वरले बढी अनुग्रह देखाउन सक्नुहुन्छ हामीलाई, नत्र चाहिँ अनुग्रह हुँदैन। तर जे होस् बुझ्नुभयो, संसारको निम्ति जिउने एकदमै घृणा लाग्दो कुरा हुन्छ परमेश्वरको तर्फमा अनि एकदमै डर लाग्दो कुरा हो। अब हामी यो कुरा बुझेर के गर्नु पर्यो? अब संसारको निम्ति हामी जियौँ भने याकूब 4 अध्यायको 7 देखि 10 पद पढिदिनु।
यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। दुखी हो शोक गर र रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामने आफैलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ।
उहाँहरूको बिचमा झगडा थियो। त्यो झगडा हुने कारण के थियो भने स्वार्थको कारण थियो। उहाँहरू सांसारिक विश्वासी थियो, संसारको निम्ति जिउन्थ्यो। अनि उहाँले के भन्नुभयो भने त्यसै कारण तपाईँ रोक्नुहोस्, तपाईँ परमेश्वरको मुनि फेरि जिउनुहोस्, पश्चाताप गर्नुहोस्, शैतानलाई तपाईँले नमान्नुहोस्, उहाँको यो लोभको कुराहरू तपाईँले मान्ने होइन, तपाईँले हटाइदिनुहोस् अनि शैतानले तपाईँलाई छोडिदिनेछ। परमेश्वरको नजिक आउँदै गर्नुहोस् अनि परमेश्वर तपाईँको नजिक आउनेछ। संसारलाई त्याग्नुहोस्, परमेश्वरको नजिक जानुहोस्, परमेश्वर नजिक आउनेछ। आफ्नै हातलाई धुनुहोस्, पश्चाताप गर्नुहोस्, आफ्नै पापलाई पश्चाताप गर्नुहोस्, आफ्नै हृदयलाई सुधार्नुहोस्, आफ्नै मनलाई स्थिर बनाइदिनुहोस्। दुईटा मन भएको व्यक्ति नबन्नुहोस्, कहिले संसारतिर कहिले परमेश्वरतिर लाग्ने। तपाईँ पश्चाताप गर्नुहोस् भनेको अर्थ हुन्छ यहाँ। तर यहाँ 9 पदले फेरि अब यो दोस्रो कुरा मैले यो अध्ययन गर्ने बेलामा मलाई ठुलो लाग्यो। 9 पदमा तपाईँ दुःखी हुनुहोस्, शोकित हुनुहोस्, तपाईँ एकदमै ठुलो स्वरले कराइदिनुहोस् भने है, कराइदिनुहोस्। तपाईँको हाँस्नेलाई तपाईँले हाँस्ने रोकिदिनुहोस् अनि रुने थाल्नुहोस्। तपाईँ खुसी नहुनुहोस् अहिले, परमेश्वरको अघि तपाईँ नम्र हुनुहोस् अनि परमेश्वरले तपाईँलाई उचाल्नेछ। पश्चातापको विषयमा सिकाउने बेलामा हामी यो शिक्षा के दिन्छौँ भने पश्चाताप भनेको यो महसुस मात्रै हुँदैन, पश्चाताप भनेको यो त निर्णय हो। तर यहाँ 9 पदले के भन्छ भने महसुसले पश्चाताप गर्नुहोस् पनि लेखेको छ। तपाईँले यो त शारीरिक रूपमा तपाईँको पश्चातापलाई देखाउनुहोस्। तपाईँ खुसी हुनुहुन्छ भने खुसी हुने रोक्नुहोस् अनि रुनुहोस्। गाह्रो कुरा हो त्यो। अबदेखि तपाईँले यो बेलामा तपाईँले गरेको गल्तीको कारणले तपाईँ दुखित हुनुहोस्, तपाईँ बेसरी कराउनुहोस् परमेश्वरको अगाडि। यो हामीले त्यति गर्दैनौँ। हेर्नुहोस्, मैले गर्दिनँ, विशेष गरेर म त्यस्तो बाहिरिक रूपमा मेरो भित्रको कुरा देखाउने, यो त महसुस देखाउने त्यति जान्दिनँ। अनि कति संस्कृति पनि जान्दैनन्, जस्तो कुनै संस्कृतिमा त्यो देखाउँदैन बाहिरी रूपमा, कति संस्कृतिले देखाउँछ। इजरायलमा मान्छेले दुःखलाई एकदमै सबैको अगाडि देखाइदिन्थ्यो। अनि त्यसको विषयमा अलिकति हामीले पढ्नेछौँ, किनभने यहाँ वास्तविक रूपमा हामीले यो त आज्ञा पाउँछौँ। तपाईँ संसारको निम्ति जिउनुभयो भने, तपाईँ वास्तविक रूपमा आत्मिक व्यभिचार गर्नुभयो भने सानो कुरा होइन, यो एकदमै ठुलो समस्या हो। अनि त्यो ठुलो समस्यालाई तपाईँले बाहिरिक रूपमा पनि देखाइदिनुहोस् भनेको यो त आज्ञा पाइन्छ 9 अनि 10 पदमा। नम्र हुनेलाई, परमेश्वरको अगाडि नम्र हुनेलाई रुनुहोस् बेसगरी, आफ्नै आनन्दलाई एकचोटि छोडिदिनुहोस् अनि परमेश्वरको अगाडि शोकित हुनुहोस्, दुखित हुनुहोस्। कसरी हुने? हामीले यसको उदाहरण हेरौँ। हामी नेहेमियाको पुस्तकलाई हेरौँ पहिले। नेहेमियाको पुस्तक 9 अध्यायमा यो पश्चातापको शोक देखाएको को विषयमा यहाँ पाइन्छ। नेहेमियाको पुस्तक 9 अध्यायको 1 देखि 5 पद पढिदिनु होला।
इस्राएलीहरूले पाप स्वीकार गरेका। त्यही महिनाको 24औं दिनमा इस्राएलीहरू भाङ्रा लगाई आ-आफ्नो शिरमा धुलो हालेर उपवासको निम्ति भेला भए। इस्राएली वंशहरूले सबै विदेशीहरूबाट आफूलाई अलग गरेका थिए। तिनीहरू खडा भई आफ्ना पाप र आफ्ना पुर्खाहरूको अधर्म स्वीकार गरे। तिनीहरू आ-आफ्नो स्थानमा खडा भए र पहिलो एक पहर चाहिँ परमप्रभु तिनीहरूका परमेश्वरका व्यवस्थाको पुस्तक पढे। अनि तिनीहरूले अर्को एक पहर चाहिँ आ-आफ्नो पापको स्वीकार गर्दै परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्दै रहे।
खुट्किलामा लेबीहरू यहोशू, बानी, कदमिएल र सबन्या, बुन्नी, सरेबिया, बानी र कनानीले खडा भएर ठुलो स्वरले प्रभु प्रभु तिनीहरूका परमेश्वरलाई पुकारे। अनि यी लेबीहरू यहोशू, कदमिएल, बानी, हसबन्या, सरेबिया, होदिया, सबन्या र पतहियाले भने, उभिएर परमप्रभु तिम्रा परमेश्वर जो अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ उहाँको प्रशंसा गर। तपाईँको महिमित नाउँ धन्यको र सारा धन्य र प्रशंसा सर्वोच्च होस्। आमेन।
आमेन। यो अचम्म तरिका, यो त निर्णय मात्रै होइन, तर यो त बाहिरिक रूपमा पनि आफ्नै पापको पश्चाताप गर्दै हुनुहुन्थ्यो। किनभने यसरी सोच्नुभयो भने उहाँहरूको पापको कारणले 70 वर्षसम्म अब यो बन्धनको देशमा जानु पर्थ्यो। आफ्नै नानीहरू आफ्नै देशमा हुर्किने पाएन, आफ्नै नानीले आफ्नै घरमा बस्ने पाएन, अर्को मान्छेको दास बन्यो। उहाँहरूको पापको कारणले, आफ्नै यो संसारको निम्ति जुनेको कारणले त्यस्तो प्रकारको दुःख पाएको थियो। अनि त्यो बुझेर, त्यो बुझ्नुभयो उहाँहरूको गल्ती। अनि के गर्नुभयो भने उहाँहरूले बोरा लगाइदिनु भयो है। यो नेपाली त्यो आलु लगाउने कि त्यो दान हामीले पाउँछौँ नि यो बोराहरू, त्यस्तै प्रकारको बोरा लगाइदियो। आफ्नै कपाल झिकेर बोरा लगाउने कस्तो नराम्रो लाग्यो होला होइन, कस्तो। अनि धुलोहरू टाउकोमा राख्ने, बाहिरिक रूपमा कराउने, दुखित हुने, हे प्रभु हामीले साह्रै गल्ती गर्यौँ, साह्रै गल्ती गर्यौँ प्रभु, अनि पश्चाताप गर्यो आधा दिनसम्म। यस्तो जस मेरो जीवनमा कहिले पनि देखेको छैन, त्यस्तो कहिले पनि महसुस पनि गरेको छैन, कहिले पनि देखेको छैन। तर मलाई कस्तो लाग्छ भने यहाँको मण्डली देखेर है, यो मेरो देशको मण्डली देखेर यस्तो प्रकारको पश्चाताप हामीलाई चाहिन्छ जस्तो लाग्छ। हामी परमेश्वरभन्दा यति टाढा भएको छौँ, यति यति टाढा भएको छौँ भने हाम्रो मण्डलीमा यति मरेको जस्तै छ कि यस्तो प्रकारको पश्चाताप गर्ने समय हुन्छ जस्तै लाग्छ। जोस याकूबको पुस्तकमा यस्तो प्रकारको पश्चाताप गर्नुहोस् भन्ने लेखेको छ। तपाईँको हृदयमा मात्रै नगर्नुहोस् एकचोटि, तपाईँ शारीरिक रूपमा तपाईँ दुखित हुनुहोस्। हे धुलो टाउकोमा राख्ने, नराम्रो कपडा, जस उपवास बस्ने, कराउने, पश्चाताप गर्ने समय दिनुहोस्। अनि पछि उहाँहरू आधा दिनसम्म त्यस्तो गरेर, ए आधा दिन हो कि जस कुनै घन्टासम्म त्यस्तै गरेर त्यहाँको अगुवाहरू फेरि उठ्नुभयो अनि बोल्नुभयो, अब चाहिँ प्रशंसा गर्नुहोस् परमेश्वरको, तपाईँको पश्चाताप भयो, अब प्रशंसा गरिदिनुहोस्। यसको उदाहरण हामीले फेरि योनाको पुस्तकमा है, पुरानो नियमको योनाको पुस्तकमा 3 अध्यायको 5 देखि 10 मा हामीले भेटिन्छ। यो निनेवा सहरले त्यस्तो प्रकारको पश्चाताप गर्छन्। अनि तपाईँले पढिदिनुहोस्, त्यहाँ परमेश्वर कति खुसी भएको थियो त्यो हृदय देखेर शारीरिक रूपमा। योनाको पुस्तक पुरानो नियमको 3 अध्यायको 5 देखि 10 पद पढिदिनुहोस्।
निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राज पोसाक फुकाले र भाङ्रा लगाएर खरानी घसे। तब उनले निनवेमा यसो भन्ने घोषणा गरे, राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस्, न त के पियोस्, तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्। तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ, परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला। यसरी हामी नष्ट हुने छैनौँ।
तिनीहरूले के गरेर कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन।
हेर्नुहोस्, परमेश्वरले हृदय जान्नुहुन्छ, तर यहाँ 10 पदमा के लेखेको छ भने परमेश्वर उहाँहरूको शारीरिक काम देखेर, उहाँहरूले गरेको काम के हो? उपवासमा बस्यो। उहाँहरूले पनि त्यो बोरा लगाइदिनु भयो, त्यो अर्को शब्द थियो है त्यहाँ, मलाई थाहा छैन, बोरा जस्तै एक कपडा लगाइदियो, आफ्नै कुसी निकालिदिनु भयो। राजाले पनि आफ्नै कपडा झिकेर चाहिँ त्यो बोरा जस्तै लगाइदिनु भयो, करानीहरू टाउकोमा चाहिँ उतारिदिनु भयो। जस बुझ्नुभयो नि, हाम्रो मृत्यु हुँदैछ अहिले, हाम्रो नाश हुन्छ, हामी पश्चाताप गर्नुपर्छ। एकदमै रोएर बस्नुभयो। अनि त्यो पश्चाताप, त्यो के अरे, त्यो उपवासमा तपाईँलाई याद होला, यो मानिस मात्रै होइन पशुहरूलाई पनि उपवासमा बसाइदियो। त्यतिसम्म चाहिँ उहाँहरूले देखाउनु भयो यो ठुलो समस्या हो, यो सानो समस्या होइन। हे प्रभु, तपाईँले हामीलाई क्षमा दिनुहोस्। जे होस्, यो गल्तीको कारणले यस्तो प्रकारको उपवासमा पनि गर्नु पर्यो, कहिलेकाहीँ ठुलो गल्ती भयो भने। तर यस्तो प्रकारको दुःख कहिलेकाहीँ ज्ञान बुद्धि पाउनेको निम्ति गर्थ्यो पुरानो नियममा। अनि मलाई यो हप्ता मैले के विचार गर्यो, अब मेरो आफ्नै व्यक्तिगतको निम्ति म त्यस्तो प्रकारको पश्चाताप म गर्नु पर्दैन जस्तै लाग्छ, किनभने म संसारको निम्ति जिएको छैन जस्तै लाग्छ। तर यस्तो प्रकारको कुरा मैले ज्ञान बुद्धिको निम्ति गर्नु पर्ला जस्तै छ, किनभने हामी अन्तिम दिनमा आइसक्यौँ जस्तै लाग्छ मलाई। यो संसारमा यति यति ठुलो समस्याहरू आएछ, यति यति ज्ञान बुद्धि हामीलाई चाहिन्छ अगुवाहरू भएर। यो समयमा डरलाग्दो डरलाग्दो कुराहरू देखिन्छ संसारमा, हामीलाई ज्ञान बुद्धि चाहिन्छ। अनि यो सानो कुरा होइन, यो वास्तविक रूपमा अन्तिम दिन आयो भने तपाईँ अनि मैले धेरै ठुलो ज्ञान बुद्धि चाहिन्छ परमेश्वरको जनहरूलाई ठिक बाटोमा हिँडाउनलाई। अनि तपाईँले हेर्नुहोस्, ड्यानियलले के गर्नुभयो अनि नेहेमियाले के गर्नुभयो ज्ञान बुद्धि पाउनको निम्ति। तपाईँले पहिलो कुरा चाहिँ ड्यानियलको पुस्तकलाई हेर्नुहोस्। ड्यानियलको पुस्तक 10 अध्यायको 1 देखि 12 पद पढिदिनुहोस्।
फारसका राजा कोरेसको तेस्रो वर्षमा दानियललाई, जसलाई बेल्शेजर भनिन्थ्यो, एउटा दर्शन दिइयो। त्यस दर्शनको सन्देश सत्य थियो र यो एक ठुलो लडाईँको बारेमा थियो। त्यस सन्देशको अर्थ तिनलाई दर्शनमा प्राप्त भएको थियो। त्यसबेला म दानियल 3 हप्तासम्म शोक गर्दै रहेँ। मैले कुनै मिठो खाना खाइनँ, न मासु न दाखमद्य मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ। पहिलो महिनाको 24औं दिनमा ठुलो नदी टाइग्रिसको किनारमा जसै म उभिरहेको थिएँ, मैले माथि हेरेँ र मेरो अघि कम्मरमा अति राम्रो सुनको पेटी बाँधी सुतीको लुगा लगाएका एकजना मानिसलाई देखेँ। तिनको शरीर पितमणि जस्तै चहकिलो थियो। तिनको अनुहार बिजुली झैँ चम्कन्थ्यो। तिनका आँखा रौँको झैँ बलिरहेका, राँको झैँ बलिरहेका थिए। तिनका हात र खुट्टाहरू टल्काइएको काँसो जस्तै र तिनको स्वर ठुलो भिडको स्वर झैँ थिए। म दानियलले मात्र त्यो दर्शन देखेँ, मसँग भएका मानिसहरूले त्यो देखेनन्। तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागे र आफै लुके। यसकारण म त्यस महान दर्शन हेर्दै रहेको अवस्थामा एक्लै छोडिएँ। ममा कुनै बल बाँकी रहेन। मेरो अनुहार मरेतुल्य पहेँलो भयो र म असहाय भएँ। तब तिनले बोलेका मैले सुनेर जसै मैले तिनको कुरा सुने, म जमिनमा घोप्टो परेर मस्त निन्द्रामा परेँ। एउटा हातले मलाई छोयो र म डरले कामेकै अवस्थामा मेरो हात र घुँडामा उभिन लगायो। तिनले भने, दानिएल, तिमी जो अति नै सम्मान गरिरहेका छौ, मैले तिमीलाई भन्न लागेका वचनहरूमा राम्रोसँग विचार गर र खडा हौ, किनभने म तिमी कहाँ पठाइएको छु। जब तिनले यो मलाई भने, म डरले थरथर काम्दै उभिएँ। तिनले भन्दै गए, नडराउ दानिएल, तिमीले पुरानो मन समझतिर लगाएको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनवाई भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु।
हुन्छ, धन्यवाद। ड्यानियलले दर्शन पाउनुभयो, तर त्यो दर्शन, त्यो सपनाको अर्थ उहाँले बुझ्नु भएन। त्यो दर्शन एकदमै डर लाग्दो थियो। अनि उहाँले त्यो अर्थ पाउनेको निम्ति एकदम हृदयदेखि इच्छा मात्रै होइन कि शारीरिक रूपमा चाहिँ उहाँको जीवनमा फरक परिहाल्यो। उहाँले के गर्नुभयो भने दर्शनको अर्थ खोल्नेको निम्ति 3 हप्तासम्म शोकित भयो, 3 हप्तासम्म पश्चाताप गर्नुभयो, 3 हप्तासम्म उहाँले यो आनन्दलाई, यो रमाइलो कुरालाई त्यागेर अलिकति यो राम्रो कुरा चाहिँ खाएन त्यो 3 हप्तासम्म। जस याकुबको पुस्तकले भनेको जस्तै गर्नुभयो वास्तविक रूपमा। तपाईँको आनन्दलाई त्याग्नुहोस्, तपाईँ शोकित हुनुहोस्, कराउनुहोस्, चिन्ता गर्नुहोस्, दुखित हुनुहोस्, पश्चाताप गर्नुहोस् अनि उपवासमा बस्नुहोस्। यो समय हुन्छ हाम्रो जीवनमा, अहिलेसम्म मेरो जीवनमा भएन तर हुनु पर्थ्यो जस्तो लाग्छ। अनि यो समय हुनुपर्ने जस्तो लाग्छ मलाई सबैले, विशेष अगुवाहरू। कारण के हो भने हाम्रो पापको कारणले नहोला, तर यो समयमा संसारमा यो समय बुझ्नेको निम्ति हामीलाई धेरै ज्ञान बुद्धि चाहिन्छ। अनि हामीसँग दर्शन छैन होला, यो त सपना हामी देखेनौँ, तर हामीसँग यो प्रकाशको पुस्तक छ, त्यो बुझ्ने कति गाह्रो, यो अन्तिम दिनको विषयमा बुझ्ने कति गाह्रो छ। ड्यानियलले त्यति दुःख गर्नुभयो भने हामी पनि कतिको दुःख गर्ने तयार छौँ शारीरिक रूपमा ज्ञान बुद्धि पाउनलाई। अनि परमेश्वरले त्यो कुरा देख्नुभयो। अनि यो त आत्मिक लडाइँमा पनि भयो त्यो कारणले। अनि त्यो स्वर्गदूत आयो ड्यानियलकोमा। अनि 11 पदमा के बोल्यो भने, ए ड्यानियल, तपाईँ आदरणीय व्यक्ति हुनुहुन्छ, तपाईँको पश्चातापको कारणले, पश्चाताप गर्नेदेखि प्रार्थना गर्नेदेखि म आउने खोजेको हो, तर मलाई यहाँ आत्मिक लडाइँ भएको थियो, तर म आयो अब। अनि अब तपाईँले नम्र नम्र हृदय देखाउने कारणले म तपाईँलाई बुझाउने छु यो दर्शनलाई। यो उदाहरण हामीले बाइबलमा देख्छौँ। यो उदाहरण हाम्रो जीवनमा, जो मेरो जीवनमा मैले कहिले पनि यही अनुसारको जोस मैले कहिले देखाएछैन। हो, पश्चाताप के अरे उपवासमा हामी यताउता बस्छौँ कहिलेकाहीँ, त्यो समय हुन्छ, तर यस्तो प्रकारको कुरा भएन। अनि यस्तो प्रकारको कुरा नेहेमियाले पनि गर्नुभएको थियो। तपाईँले एकचोटि नेहेमियाको पुस्तकलाई पनि हेरिनु न। नेहेमियाको पुस्तक 1 अध्यायको 1 पददेखि 4 पदसम्म पढिदिनु।
हकल्याको छोरा नेहेमियाको विवरण। 20औं वर्षको किस्लेव महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजुहरू मध्येका एकजना हनानी अरू कोही मानिसहरूसँग यहुदाबाट आइपुगे। मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर परदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परेको थियो। यरूशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि बसेर म रोएँ र म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गको परमेश्वरसित प्रार्थना गरेँ। आमेन।
यो नेहेमियाले पनि यो राजद्वारमा बस्नुहुन्थ्यो, यो असल आनन्दको ठाउँमा, आनन्दको काम, प्रशस्त पैसा भएको ठाउँमा।
आनन्दको ठाउँमा बस्दै हुनुहुन्थ्यो, तर यरूशलेम भत्क्यो भनेको खबर पाएर एकदमै दुखित भयो अनि त्यो आनन्दलाई त्याग्नु भयो अनि उहाँले दुःख गर्नुभयो, उहाँले रुनुभयो, शोकित भयो, पश्चाताप गर्नुभयो अनि उहाँले यो उपवासमा बस्नुभयो धेरै दिनसम्म। अनि पछि नेहेमियाले पनि परमेश्वरले सहायता दिनुभयो, नेहेमियाले पनि परमेश्वरले बाटो देखाइदिनु भयो। अनि पछि त्यहाँ गएर यरूशलेममा उहाँले फेरि सहरलाई अनि मन्दिरलाई बनाउने सहायता दिनुभयो। यो हृदय राम्रो देखाएर चिन्ता गरेर परमेश्वरले चलाउँछ त्यस्तो प्रकारको मान्छेलाई। अनि मलाई लाग्छ हामी त्यस्तो प्रकारको मान्छे हुनु पर्यो यो बेलामा है। म आफै सोच्दैछु म के गर्ने जस्तै लाग्छ है। म यो आउने हप्ता कि कुनै हप्ताभित्र एक हप्तासम्म उपवास अनि पश्चातापको समय राख्ने कि जस्तै लाग्छ। अब म तपाईँलाई उत्साह दिन चाहन्छु कि यो समय हो यो गर्ने है, यो समय हो अलमलको समय। यो संसारभरिलाई अलमल छ, दुःख छ, रोग छ, मृत्यु हुन्छ, लडाइँ हुन्छ, समस्या हुन्छ। हामीलाई धेरै ज्ञान बुद्धि चाहिन्छ। तपाईँहरू पनि आफै सोच्नुहोस् है, हामी के गर्नुपर्छ कि परमेश्वरको ज्ञान बुद्धि हामी खोज्नु पर्यो, हामी नम्रता देखाउनु पर्छ कि पर्दैन। यो बेलामा तपाईँ पनि आफै सोचिदिनु होला। अन्तिम पदमा यो अलि लामो भयो, अन्तिम पदमा तपाईँलाई देखाउने चाहन्छु। परमेश्वरले यस्तो प्रकारको कुरालाई हेर्नुहुन्छ। याकुबको पुस्तकले हामीलाई आज्ञा दिनुभयो, यो गर्नुहोस् भन्नुभएको छ। अनि परमेश्वरले त्यो कुरा देखेर जसरी पनि नम्र व्यक्तिलाई उठाउनेछ। हामीले याकुबको पुस्तकलाई त्यो पढ्यौँ नि, तपाईँ नम्र परमेश्वरको अगाडि जानुहुन्छ भने परमेश्वरले तपाईँलाई के गर्नुहुनेछ? तपाईँलाई उचाल्नेछ। हामीलाई परमेश्वरको उचालेको हात चाहिन्छ यो बेलामा। त्यस कारण हामी नम्र हुनु पर्यो उहाँको अगाडि। हेर्नुहोस्, पहिलो राजाको पुस्तक 21 अध्यायमा त्यहाँ एकदमै नराम्रो राजा एहाब भनेको एकदम खतम व्यक्ति हो। हेर्नुहोस् है, सायद इजरायलको सबभन्दा नराम्रो व्यक्ति एहाब हुनुहुन्थ्यो। तपाईँले एकछिन हेर्नुहोस् त्यहाँ पहिलो राजाको पुस्तक 21 अध्यायको 23 देखि 29 पद, 25 पदमा के लेखेछ भने एहाब जस्तै घृणित व्यक्ति कोही पनि थिएन। परमेश्वरको अधीनमा नराम्रो, एकदम नराम्रो काम गर्यो उहाँको श्रीमतीको कारणले, जेजबेलको कारणले। यो एहाब भनेको अन्तिम दिनको राजाको चिन्ह हो। यो जेजबेल तपाईँलाई याद छ है, प्रकाशको पुस्तक 2 अध्यायमा यो त मण्डलीमा जेजबेल भनेको स्त्री थियो, झुटो शिक्षा सिकाउँदै थियो मण्डलीभित्र। यो अन्तिम दिनमा अनि परमेश्वरले बोल्नुभयो, तपाईँहरूले पश्चाताप गर्नुहुन्न भने म तपाईँलाई चाहिँ महासङ्कष्टको ठाउँमा म तपाईँलाई फालिदिन्छु, पश्चाताप गर्नुहुन्न भने। यो एहाब जस्तै यो त डरलाग्दो समय हुनेछ मण्डलीमा पनि। एकदम नराम्रो गर्यो। 25 पदमा, 26 पदमा लेखेको छ वा कति नराम्रो काम गर्यो, तर उहाँको विरोधमा को शब्द सुनेर एहाबले डरायो। अनि एहाबले 27 पदमा तपाईँले त्यहाँ देख्नुहुन्छ, आफ्नै कपडा च्यातिदिनु भयो, उहाँले त्यो बोरा लगाइदिनु भयो अनि उहाँले उपवासमा बसिदिनु भएको थियो। अनि हेर्नुहोस्, अब पढिदिनु होला पहिलो राजाको पुस्तक 21 को 28 अनि 19 पदलाई, 28 अनि 29 पदलाई।
तब परमप्रभुको यो वचन तिशबी एलिया कहाँ आयो, आहाबले मेरो सामुन्ने आफैलाई दीन तुल्याएको के तैँले ध्यान दिइस्? त्यसैले आफैलाई दीन तुल्याएकोले गर्दा म त्यसको समय यो सर्वनाश ल्याउने छैन, तर त्यसको छोराको पालोमा त्यसको घराना माथि त्यो ल्याउने छु।
परमेश्वरले एहाब राजाको पश्चाताप देख्यो। अब यो साँचो पश्चाताप थिएन, जस्तो यो त स्वार्थ पश्चाताप नै थियो, त्यसकारण उहाँ स्वर्गमा गएछैन यो एहाब।
दण्ड जसरी पनि आयो उहाँको जीवनमा, तर हेर्नुहोस् परमेश्वरले उहाँको नम्रता देख्यो। परमेश्वरको अगाडि नम्र हुने तरिका ये हो, उपवासमा बस्ने, यो बोरा लगाउने, टाउकोमा धुलो हाल्ने, कराउने, शोकित हुने उहाँको अगाडि, नम्र आउने उहाँको अगाडि त्यसरी हो। अनि परमेश्वरले के गर्नुहुन्छ, जसरी पनि मान्छे खराब होस् कि असल होस्, उताउनेछ, उताउनु हुनेछ। यहाँ परमेश्वरले बोल्नुभयो, देख्नुभयो उहाँले के गरेको, यही कारणले उहाँको जीवनमा चाहिँ श्राप आउने छैन तुरुन्तै। उहाँको परिवारमा श्राप पछि आउनेछ, तर तुरुन्तै चाहिँ उहाँको जीवनमा म श्राप पताउने छैन। परमेश्वरले यस्तो प्रकारको नम्रतालाई जसरी पनि आशिष दिनुहुनेछ। अनि यो कुरा मैले याकूबमा देख्यो, मैले आज्ञा जस्तै लाग्यो है याकूबले हामीलाई दिएको। हामी सायद आशा गरेछु है, हामी पश्चाताप त्यस्तो प्रकारको त्यति गर्नु पर्दैन, तर त्यो पनि होला आधा हृदय भएको, आधा मन भएको सेवा गर्यौँ कि होइन। तर जसरी पनि कुनै समयमा यो आनन्दलाई छोड्ने अनि शोकित हुने समय राख्ने कारण के हो भने परमेश्वरले हामीलाई उचाल्न सकोस्, परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिन सकोस्, परमेश्वरले हामीलाई शक्ति दिन सकोस्। यो दुःखको समयमा हामीले त्यो गर्यौँ भने, नेहेमिया जस्तै हामीले गर्यौँ भने, नेहेमियाले इजरायलमा कस्तो आशिष ल्यायो, उहाँहरू पनि पश्चाताप गर्यो पछि तपाईँ अनि मैले पनि आशिष ल्याउन सक्छौँ मण्डलीमा। जे होस्, याकूबको पुस्तक 4 अध्यायमा अहिलेसम्म हामी मैले त्यही पाएको छु। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ सोच्नुहोस् है, यसको विषयमा के गर्ने छ कि गर्नुपर्ने छ कि यो आउने हप्ताहरूमा। हुन्छ, हाम्रो समय डगुड्यो, हामी प्रार्थना गरौँ यो बेलामा है। परमेश्वरले साँच्ची नै नेहेमिया जस्तै अनि ड्यानियल जस्तै हृदय दियोस्, हामी प्रार्थना गरौँ। हुन्छ, अब अर्को हप्ता भेटौँला अनि परमेश्वरले आशिष दियोस्।
हुन्छ।